ओभरथिङ्किङ अनि स्ट्रेस आजको दिनको सबैभन्दा ठुलो समस्या हो, जुन बाहिरबाट त देखिँदैन तर भित्री रूपमा गडिएर बसेको हुन्छ। बाहिर हँसिलो अनुहार देखिन खोज्नु र भित्रभित्रै तडपिनु यसका मुख्य लक्षण हुन्। शरीरभन्दा धेरै मन गलाउने यो समस्याको समाधान आजको भिडियोमा हामी तपाईँलाई बताउँछौँ। नमस्कार साथीहरू, आज म तपाईँलाई यस्तो पुस्तकको कुरा सुनाउन लागिरहेको छु जसले तपाईँलाई कम सोच्ने तर बढी काम गर्न सक्ने शक्ति दिन्छ। किताबको नाम हो Think Less Do More by Peter Hollins. अब तपाईँ सोच्दै हुनुहुन्छ होला, म त बिहानदेखि सोच्दैछु तर काम केही भएको छैन। ठिकै हो, किनकि हामी सबै ओभर थिङ्किङका शिकार भएका छौँ। तर यो पुस्तकले सिकाउँछ कसरी सोचको दलदलबाट निस्किएर एक्सनमा जान सकिन्छ त। अब दिमागमा ताला लगाऊ अनि ज्ञानको चाबी घुमाऊ। सोच धेरै काम कम, किन अड्किन्छ त हाम्रो दिमाग? मानिस सोच्ने प्राणी हो, तर जब सोच अत्याधिक हुन्छ त्यो प्यारालाइसिसमा परिणत हुन्छ। पिटर हेलिन्स यो पुस्तकमा भन्छन् कि ओभर थिङ्किङको मूल कारण डर, अन्यल र परिपूर्णता खोज्ने मानसिकता हो। हामी हरेक निर्णयलाई यति धेरै विश्लेषण गर्छौँ कि अन्तत थाक्छौँ र तन्क्याउँछौँ। मानिस सोध्छ, के यो कामले मलाई सफल बनाउँछ? यदि म असफल भएँ भने अरूले के भन्लान्? यस्ता प्रश्नहरू कदम चाल्नै नदिने बनाउँछन्। यो किताबले एउटा गहिरो दृष्टिकोण दिएको छ। सोचले सफलता ल्याउँदैन, कामले सफलता ल्याउँछ। काम गर्दा गल्ती भए पनि त्यसमाथि सिकाइ हुन्छ, काम नगरेसम्म सिकाइ हुँदैन। लेखक भन्छन्, सोच विचार चाहिन्छ तर यो एउटा टुल मात्रै हो, ब्रेक होइन। हाम्रो दिमागलाई इन्जिन बनाउनु हो, न कि यसलाई ह्यान्ड ब्रेक। सानो कदमहरू नै ठुलो लक्ष्यका सुरुवात हुन सक्छन्। हामीले एकैचोटि ठुलो काम गर्छु भन्नुको सट्टा कामलाई सानसानो भागमा टुक्राएर गर्यौँ भने हामीले त्यसलाई सफल बनाउन सक्छौँ। लक्ष्यको सोच गर्छौँ, दिमागमा डर उत्पन्न हुन्छ। म 5 किलो तौल घटाउँछु, म व्यवसाय सुरु गर्नेछु, म किताब लेख्नेछु, यी सबै उत्कृष्ट लक्ष्य हुन्। तर जब यो लक्ष्य ठुलो देखिन्छ, सुरु गर्न पनि गाह्रो लाग्छ। लेखक भन्छन्, एकदमै सानो कदम चाल्नुहोस् जुन तपाईँ आज अहिले नै सुरु गर्न सक्नुहुन्छ। जस्तो कि म आज 1 घन्टाको साटो 5 मिनट हिँड्छु भन्नु, वा म एउटा अनुच्छेद लेख्छु। एक एक अनुच्छेदले किताब बन्छ। याद गर्नुहोस् यो कुरा। यो विचारले साइकोलोजिकल रेसिस्टेन्ट घटाउँछ, किनभने दिमाग सोच्दैन कि त्यो भारी काम हो। एकचोटि सुरु भयो भने मोमेन्टम उत्पन्न हुन्छ। मानौ तपाईँले गाडी धकेल्न थाल्नुभयो, सुरुमा गाह्रो लाग्छ तर एकपटक चल्यो भने हामी हावासरी अगाडि बढ्छ। पूर्णता खोज्नु नै डरको अर्को रूप हो। हामी सबै कहिले न कहिल्यै पर्फेक्ट बन्न खोज्छौँ, पर्फेक्ट समय कुर्छौँ, पर्फेक्ट सोच चाहन्छौँ, पर्फेक्ट परिस्थिति। तर लेखकले देखाएका छन्, पर्फेक्ट भनेको डरको फ्यान्सी भर्जन मात्रै हो। जति हामी पर्फेक्ट हुन खोज्छौँ उति नै हामी पोस्टपोन गर्छौँ। डरले हामीलाई यस्तो सोचमा फसाउँछ, जब मैले यो काम सुरु गरेँ भने असफल भए के होला, अनि हामी निष्क्रिय हुन्छौँ। लेखकले उदाहरण दिएका छन्, पहिला सही उपकरण किनेर मात्रै लेख्छु, पहिला रिसर्च गरेर मात्रै पढ्न थाल्छु। तर यस्ता सोचहरूले काम कहिल्यै अगाडि बढ्दैन। तपाईँले लेख्न थाल्नुपर्छ, अभ्यास गर्न थाल्नुपर्छ, तब मात्रै तपाईँ सुध्रिनुहुन्छ। सुरु गर्दा इम्पर्फेक्ट हुन्छ तर निरन्तरताले तपाईँलाई पर्फेक्ट बनाउँछ। मोमेन्टम, सानो लयले ठुलो ऊर्जा ल्याउँछ। किताबको चौथो भागले भन्छ, मोटिभेसन र मोमेन्टमको सम्बन्ध हुन्छ। मानिसहरू सोध्छन्, पहिला मोटिभेसन आउनुपर्छ अनि म काम गर्छु। तर लेखकले यो मानसिकतालाई उल्ट्याएका छन्। उनी भन्छन्, action come first, motivation comes later. उदाहरणको लागि एकचोटि तपाईँले 5 मिनट योग सुरु गर्नुभयो भने त्यो 15 मिनट पुग्न सक्छ, किनभने सानो इफर्टले डोपामिन रिलिज गर्छ, त्यसले सेटिस्फ्याक्सन दिन्छ अनि त्यस सेटिस्फ्याक्सनले तपाईँलाई अझ बढी प्रेरित गर्छ। मोमेन्टम भन्नाले त्यो सानो गति हो जसले तपाईँको दिमाग र शरीरलाई कन्सिस्टेन्सीमा बदल्छ। जब दिनहुँ सानो प्रयास गरिन्छ, त्यो स्नोबल इफेक्ट जस्तै बन्छ। जस्तो कि हिउँको सानो गोला पहाडबाट तल लड्दा ठुलो भएर आउँछ। तपाईँले काम सुरु गर्नुपर्ने मात्रै हो, त्यसपछि कामले तपाईँलाई नै अगाडि लानेछ। निष्कर्ष, सोच्न छाडौँ, सुरु गरौँ। अन्तत किताबले हामीलाई दिन खोजेको सन्देश स्पष्ट छ, कम सोच र बढी काम। हामी धेरै जसो समय भोलिको योजनामा बाँच्छौँ, तर जीवन त आजमा छ। पिटर होलिन्स भन्छन्, यदि तपाईँले एक्सन लिनु भएन भने तपाईँका लक्ष्यहरू केवल सपना भएर सीमित हुन्छन्। ओभर थिङ्किङले यी सबै समस्याको समाधान गर्न सकिन्छ, सानो कदम र तत्कालीन क्रियाबाट। हामीले यो बुझ्न जरुरी छ कि thinking is passive, done is powerful. लेखकले केवल मोटिभेसन दिने किताब मात्र होइन, यो एक टुल किट हो जसले तपाईँको माइन्डसेटलाई बदल्छ। हरेक अनुच्छेदले तपाईँलाई सानो सोचबाट निस्कन र ठुलो काम गर्न प्रेरणा दिन्छ। त्यसैले प्रोडक्टिभिटी मात्र होइन, तपाईँको आत्मविश्वास, जीवनशैली र सोच्ने तरिका पनि यो पुस्तकले बदल्न सक्छ।